दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको 11औं एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीसँग युवा वैज्ञानिक तथा उद्यमी राजेन्द्र बिष्ट हुनुहुन्छ। आउनुहोस् आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
दैनिकी कसरी बितिरहेछ आजभोलि?
दैनिकी केही कामहरूमै बितिरहेछ। अहिले अब यो जडीबुटीसँग सम्बन्धित बिस्तारै उत्पादनहरू निकाल्दैछु। केही छ भन्नुभयो।
राजेन्द्र बिष्ट र युवा वैज्ञानिक सम्बोधन सँगै जोडिएको कतै मैले पढेँ देखेँ। खासमा वैज्ञानिक को रहेछन्?
सामाजिक विकास मन्त्रालयले विक्रमसम्म 2076 सालमा एउटा कार्यक्रम गरेको थियो। त्यसमा अवार्डेड गर्ने र त्यसमा प्रस्तुतिहरू आफूले काम गरेका कामहरू चाहिँ प्रदर्शन गर्ने भन्ने थियो। त्यसमा मैले मेरो चाहिँ काम सर्वोत्कृष्ट भएको थियो, भनौँ फर्स्ट भएको थियो। त्यसरी त्यहाँबाट चाहिँ मलाई अवार्ड भएको हो। र अब प्रायले मलाई त्यही भन्ने गर्नुहुन्छ, तर म आफूलाई उद्यमी भन्न बढी रुचाउँछु।
हजुर।
र यो बात तपाईँले जुन भन्नुभयो यो वैज्ञानिक भनेर कसलाई भन्छ भन्ने कुराहरूमा अब मेरो बुझाइमा है, कुनै निश्चित एरियामा क्षेत्रमा तथ्यलाई टेकेर निरन्तर रूपमा जुन अब्जर्भेसन अथवा हामीले अवलोकन अथवा त्यसमा चाहिँ प्रयोगहरू निरन्तर रूपमा गर्ने त्यस्तो व्यक्तिलाई वैज्ञानिक भनिन्छ, मेरो बुझाइमा हो यो।
उद्यमी भन्न रुचाउँछु पनि भनिहाल्नुभयो। पछिल्लो समय सरकारले र अधिकांश व्यक्तिहरूले होइन समाजलाई अझै सही तरिकाले अगाडि बढाउनको लागि, अझ आर्थिक रूपमा सम्पन्न बनाउनको लागि उद्यमशीलताको विकास गर्नुपर्छ भनेको धेरै सुनिन्छ। यो उद्यमशीलता भन्ने शब्दको प्रयोग धेरैभन्दा धेरै पछिल्लो समय भइरहेछ। खासमा हजुरको बुझाइमा उद्यमशीलता भनेको के हो?
समाजमा रहेका विभिन्न समस्याहरूलाई, है, समाज मात्र होइन देश पनि हुनसक्छ अथवा विश्व पनि हुनसक्छ, त्यसमा रहेका समस्यालाई समाधान गर्ने जस्तै उपाय निकाल्न सक्छ, एउटा पर्फेक्ट उपाय निकाल्न सक्छ, त्यसलाई उद्यमी भनिन्छ वास्तवमा, होइन। अब हाम्रो अहिले पनि समाजमा विभिन्न खालका समस्याहरू हामीले देखिरहेका छौँ, मुख्यतया बेरोजगारी र युवाहरू विदेशिने। अब यसलाई समाधान गर्नको लागि कसैले नयाँ एउटा आइडिया दिन्छ र त्यसलाई विभिन्न वस्तु अथवा सेवा मार्फत भने त्यो उद्यमी हो।
ओके। र हाम्रो देशको शिक्षा प्रणालीले मालिक बन्ने होइन नोकर बन्ने शिक्षा दिइरहेको छ भनिन्छ। यो आरोप जस्तै लागेको छ नेपालको शिक्षा प्रणालीलाई। यो भनाइसँग हजुर सहमत हुनुहुन्छ कि नै? यदि हुनुहुँदैन भने पनि, हुनुहुन्छ भने पनि नेपालको एजुकेसन सिस्टममा उद्यमशीलता सम्बन्धी के कस्ता परिवर्तन गर्नुपर्ने आवश्यक देख्नुहुन्छ?
एकदमै हजुरले गहन कुरा गर्नुभयो है। वास्तवमा मैले पनि रियलाइज गरेको कुरा पहिला मलाई पनि अब नेपालको शिक्षा ठिकै छ जस्तो लाग्थ्यो होइन। जब किनभने आफूसँग भारत नेपालको लगभग उस्तै उस्तै खालको शिक्षा प्रणाली छ, त्यो भारत देखेको थिएँ अथवा हाम्रो नेपालमा अब आफू बसेर अब पढेको थिएँ, त्यो देख्दाखेरि शिक्षा ठिकै छ जस्तो लाग्यो। जब म यो चिन र सिङ्गापुर चाहिँ गएँ, त्यहाँको टेक्नोलोजीसँग, त्यहाँ भएका उद्योग कल कारखानासँग र त्यहाँ भएका विद्यार्थी र शैक्षिक संस्थाहरूसँग जोडिने मौका मिल्यो। त्यो गर्दाखेरि त हामीले हाम्रो शिक्षा भनेको वास्तवमा काम नलाग्ने शिक्षा रहेछ जस्तो लाग्यो आफूलाई। यसलाई पुरै पुनर्लेखन अथवा यसलाई चाहिँ पुनर्संरचनामा जानुपर्छ जस्तो लाग्यो। किनभने हामीले जुन शिक्षा लिइरहेका छौँ पुरै एकदम सैद्धान्तिक बेस शिक्षा छ। हामीले चाहे त्यो साइन्स लियौँ, चाहे त्यो चाहिँ कृषि शिक्षा लिएको छौँ अथवा त्यो चाहिँ इन्जिनियरिङ होइन जस्तो व्यावहारिक शिक्षा लिए तापनि त्यो पुरै हाम्रो पहिला जुन हामी इतिहास पढ्थ्यौँ त्यही इतिहासकै अलिकति नयाँ रूप हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि यो शिक्षामा अलिकति परिवर्तन नभएर हाम्रोमा वास्तवमा देशमा परिवर्तन आउन एकदमै मुस्किल छ। यो जुन शिक्षा छ त्यो शिक्षाले हामीलाई त्यस्तो अलिकति जुन मालिकको कुरा गर्नुभयो, मालिक बनाउनलाई गाह्रै छ। जुन नोकरै बनाइरहने चाहिँ शिक्षा प्रणाली भएको हुनाले अब हामी बन्न खोज्ने मालिक, तर शिक्षा हामीले नोकरै बन्ने खालको शिक्षा लिएका छौँ भने यो अलिक गाह्रै छ। त्यही भएर शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। त्यो भनेको यो स्कुल स्तरदेखि नै हामीलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
अहिले स्कुले विद्यार्थीहरूले, यो म अलिकति त्यो वैज्ञानिक भन्ने शब्दसँग अगाडि बढ्न चाहन्छु। स्कुले विद्यार्थीहरू, युवाहरू जो चाहिँ जसको सपनाहरू अहिले विदेश पलायन हुने मात्र छ अथवा +2 गरिसकेपछि अर्को कुनै शैक्षिक डिग्री हासिल गर्नलाई होस् या कामकै सिलसिलामा होस् विदेशी नै पैसा कमाउने भन्ने छ। तर कुनै समय थियो त ठुलो भएर के बन्छस् भनेको म वैज्ञानिक बन्छु भन्थे। त्यो वैज्ञानिक भन्ने शब्द पछिल्लो समय नसुनिएको हो कि अथवा सपनामै वैज्ञानिक भन्ने पर्दैन जस्तो लाग्छ तिनी स्कुली नानी बाबुहरूलाई। होइन है, तिमी ठुलो गएर यो भनेको चाहिँ वैज्ञानिक हो, यो चाहिँ बन्न सक्छ, यसरी बन्न सकिन्छ भन्ने तिनी नानी बाबुहरूले सुन्यो भनेपछि स्कुली नानी बाबुहरूले तिनीहरूलाई चाहिँ वैज्ञानिक बन्न कसरी उत्प्रेरित गर्न सकिन्छ होला?
होइन, यस्तो त्यो नसुनिने होइन। अहिले पनि वास्तवमा स्कुलहरूमा विद्यार्थीहरूले पढ्दै गर्दा अथवा आफूलाई विज्ञानसँग सम्बन्धित इतिहासको कुराहरू जब कुनै वैज्ञानिकको जीवनीहरू पढ्दै गर्दाखेरि उनीहरूमा त्यो भावना नआउने होइन, आउँछ। हामीले के भयो त भन्दाखेरि एउटा चाहिँ देश यो माहौल कस्तो भइरहेछ भन्ने कुरा हो होइन, देश कतातिर गइरहेछ भन्ने कुरा भन्दाखेरि प्रायः जसोको चाहिँ अहिले के छ त भन्दाखेरि विदेशी रहेको हुनाले विद्यार्थीहरू एकदमै तीव्र रूपमा विदेशी रहेको हुनाले सबैले देख्ने चाहिँ अहिले विदेशी रहेका छन् र त्यस्तो कुराहरू आउँदैनन् भन्ने मात्र, तर आफ्नो स्कुलहरूमा विभिन्न क्षेत्रमा त्यो भइरहेछ, आइरहेछ है। र विद्यार्थीहरूलाई अब के छ त भन्दाखेरि जस्तै अलिकति यो वैज्ञानिकको अथवा विज्ञान अलिक पहिलोको भन्दा अलिक कम, जस्तै हजुरहरूको पालामा अथवा त्योभन्दा अगाडि चाहिँ मान्छे म वैज्ञानिक बन्छु अथवा भविष्यमा गएर म विज्ञान विषय लिन्छु अथवा ठुलो मान्छे बन्छु भन्ने जुन कुराहरू आउँथ्यो त्यो अलिकति समय अनुसार पनि अलिक परिवर्तन भएको हो। पहिला पहिला हामीले Thomas Alva Edison, Isaac Newton, Einstein यो यस्तो बन्छु भविष्यमा भन्ने चाहिँ हामी कल्पना गर्थ्यौँ भने अबका पिँढीले अब म इलन मस्क बन्छु, मार्क जुकरबर्ग बन्छु, स्टिभ जब्स बन्छु भन्ने चाहिँ कल्पना गर्छन्। त्यति फरक हो, हजुर।
अलि फरक छ। ओके, हजुर केही न केही उत्पादन गरिरहनुहुन्छ, उद्यम गर्नु व्यस्त हुनुहुन्छ।
हजुर,
यसो चिया पसलमा बसेर देश बनाऊ जस्तो लाग्दैन?
यस्तो हुन्छ कि हाम्रो अब आफआफ्नो क्षेत्र छ होइन, मैले मेरो आफ्नो क्षेत्रमा चाहिँ लागेर त्यसैमा रमाइरहेको छु भनौँ मैले, र एउटा आनन्द दिइरहेको छ त्यो क्षेत्रले। र अर्को कुरा के छ त भन्दाखेरि हामीले आफ्नो क्षेत्रमै रहेर हामीले त्यसको गहिराइसम्म गएर यदि त्यो क्षेत्रमा काम निरन्तर रूपमा गऱ्यौँ भने त्यसले बिस्तारै परिणाम दिन्छ है। र त्यसैले हामी एकदमै तपाईँको फोकस कता हुने भन्ने कुरा हो। अब हजुरले जुन प्रश्न गर्नुभयो त्यो नलाग्ने होइन, लाग्छ होइन। र त्यो होइन चिया नै पसलमा गएर अथवा हामी क्याफेमा गएर चिया नै खानु हुँदैन भन्ने होइन, खान्छौँ होइन, म पनि आउँछु, तर समय चाहिँ धेरै त्यसलाई त्यसैमा चाहिँ नदिउँ भन्ने मात्र हो होइन। हामीले धेरै समय चाहिँ हामीले यस्तै गफमै बिताउने तर काम नगर्ने, त्यो परिपाटीलाई चाहिँ हामीले निस्तेज गर्नुपर्छ र काममा बढी फोकस गर्नुपर्छ होइन। कहिलेकाहीँ साथीभाइहरूसँग बस्ने, चिया पिउने, यस्ता कुराहरू डिस्कसन, आइडियाहरू चाहिँ जुन आफ्ना विचारहरू माझ्ने त गर्नुपर्नै पर्छ होइन, तर त्यसको पनि समय हुन्छ।
जुन युवाहरू क्यारम खेलेर बस्छन्, लुडो खेलेर बस्छन्, चिया गफमा अरूको चिया चर्चा गर्दै बस्छन्, तिनी युवाहरूलाई हजुरको सन्देश के छ?
यस्तो छ, अब त्यो विचार त्यो युवाको पनि गल्ती होइन होइन, हो समाजले अब त्यस्तै बनाउन एउटा चाहिँ सिकाइरहेको छ भनौँ होइन। किन भन्दाखेरि अब हाम्रो सरकारले अब अर्को कुरा शिक्षाको अघि कुरा आइहाल्यो नि, शिक्षा पनि त्यही अनुसारको भयो है। अनि ठ्याक्कै यो निश्चित अब यो पढेपछि यसपछि यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, हामी चाहिँ केही न केही काम गर्नुपर्छ, काममा चाहिँ निपुण हुनुपर्छ, खाली बस्नु हुँदैन भन्ने तरिकाको चाहिँ हामीलाई त्यो त्यसले कसैले पनि घचघचाएन होइन। अनि अर्को कुरा के हो त भन्दाखेरि अब चाहिँ हाम्रो चाहिँ अहिलेको परिपाटी के भइरहेछ भन्दाखेरि अब समय चाहिँ बिताउने केही समय, तर त्यो उद्देश्य के हो त, फोकस कहाँ हुन्छ त विदेश होइन। गाउँघरमा पनि त्यही भइरहेछ नि त। अब जापान जाने हो कि कोरिया जाने हो कि अथवा युरोपियन देशहरू जाने हो कि अथवा नजिकको देश भारतमै जाने हो कि, त त्यो समय चाहिँ उहाँहरूले अब कहिले जाने त भन्दाखेरि एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा प्लान हुन्छ, त्यो पनि त्यो प्लानसम्म के गर्ने भन्दाखेरि अब गाउँघरमा यसो अब समय छ, अब बिस्तारै हामी त्यहाँ जाने नै छ, त्यही भएर अहिलेको समय चाहिँ अब यस्तै खेल रमाइलो गरौँ साथीभाइहरूसँग, यो एउटा तरिका यो पनि छ होइन। यो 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 कारणले पनि यस्तो भइरहेछ। हाम्रो के छ भने सिधै विदेश जाने हो, यहाँ अहिले काम केही पनि गर्ने होइन, हामीले चाहिँ यहाँ चाहिँ रमाइलो गर्ने यो टाइमसम्म, जबसम्म मेरो चाहिँ विदेश जाने निश्चित हुन्छ, जाने दिन आउँछ तबसम्म जाम्ला, त्यसो बेलासम्म रमाइलो गरौँ भन्ने छ। अब अर्को चाहिँ के छ भन्दाखेरि गाउँघरमा ठ्याक्कै यो के गर्ने भन्नेको चाहिँ एउटा निश्चित दिशा निर्देशन पनि पाएको छैनन् क्या, के को कुन वेमा जाने त, के गर्ने त भन्ने कुरा नभएको हुनाले अब काम केही छैन होइन। अनि अर्को कुरा चाहिँ हातमा सिप पनि सबैसँग छैन होइन। र सिप चाहिँ लियो भने के हुन्छ त भन्दाखेरि त्यही काम अनुसारको हामीले चाहिँ कुनै चाहिँ अब कुन काम गर्ने हो त्यो अनुसारको हामीले सिप हासिल गऱ्यौँ भने त्यो अनुसार पनि गइन्छ। तर हाम्रो शिक्षामा प्रायः जसो के भयो त भन्दाखेरि अप्राविधिक शिक्षा चाहिँ बढी भयो, प्राविधिक शिक्षा एकदम कम भयो। र प्राविधिक शिक्षा पनि कस्तो भयो त भन्दाखेरि त्यही इतिहास पढे जस्तै भयो कि हो। यो कारणले गर्दाखेरि अब एउटा निश्चित दिशा नपाएको हुनाले चाहिँ युवाहरू अलिकति बरालिने बढी भइरहेछ नेपालमा।
ओके, कुनै पनि व्यक्ति उद्यमी बन्नको लागि पहिला त आइडिया हुनु पर्यो।
हजुर हजुर।
आइडिया पछि एक्जिक्युसन हुनु पर्यो र त्यसभन्दा पछि एक्जिक्युसनले रेभेन्यू जेनेरेट गर्ने हो अथवा इन्कम जेनेरेट गर्ने हो। यो भन्दा जति सुन्दर सुनिन्छ, यो प्रक्रिया कति लामो छ भन्ने कुरा जसले आइडियाबाट एक्जिक्युट गर्छ, एक्जिक्युटबाट इन्कमसम्म जाने बेला वर्षौँ लगाउँछ, त्यसको प्रतिफल कुरेर बसेको हुन्छ। यो प्रक्रिया खासमा कति झन्झटिलो हुन्छ र यो प्रक्रिया फलो गर्न के कस्ता कदमहरू चाल्नुपर्छ खासमा?
यस्तो हो कि हामीले खासमा त्यस्तो धेरै झन्झटिलो पनि होइन, होइन। अब हामीले कस्तो इन्भाइरोमेन्ट दिइरहेछौँ भन्ने कुरा पनि हो कि जस्तै उद्यमशील वातावरण कतिको छ होइन। जस्तै तपाईँले देख्नुहुन्छ नि, अब कहिलेकाहीँ यो एउटा हरेक वर्ष चाहिँ आउँछ यो कन्ट्रीहरूको ऱ्याङ्किङ, जुन देशहरूको एउटा वर्गीकरण हुन्छ कि is of doing business भनेर आउँछ नि होइन। अनि व्यापार गर्ने वातावरण कुन देशको राम्रो छ त भन्दाखेरि नम्बर वानमा फलानु छ। जस्तै कहिलेकाहीँ यता न्युजिल्यान्ड आइरहेको हुन्छ, कहिलेकाहीँ सिङ्गापुर आइरहेको हुन्छ, कहिलेकाहीँ यो साउथ कोरिया, कहिलेकाहीँ जापान आइरहेको हुन्छ नि फर्स्ट सेकेन्ड थर्ड त्यस्तो नम्बरमा हो। त्यो चाहिँ वातावरण कस्तो बनाइदिएको छ सरकारले त्यो देशमा भन्ने कुरा पनि हो कि। अब यदि त्यस्तो राम्रो वातावरण जस्तै सिङ्गापुरको जस्तो वातावरण, जापानको जस्तो, दक्षिण कोरियाको जस्तो वातावरण, चाइनाको जस्तो वातावरण हामीले पायो भने प्रायः जसोको चाहिँ र त्यो वातावरणमा के हुन्छ त भन्दाखेरि सबै रिसोर्सेसहरू सरकारले जुटाइसकेको हुन्छ। जस्तै हामीले एउटा भ्यालु चेन हुन्छ होइन, इकोसिस्टम हुन्छ एउटा एन्टरप्रिनर बन्नको लागि। अर्को कुरा के छ त इन्फ्रास्ट्रक्चर होइन, भौतिक पूर्वाधारहरू भन्छन् जुन, त्यो सबै बनाइसक्यो भने त्यसमा उद्यम गर्न त्यति धेरै समय लाग्दैन होइन। हाम्रो देशमा लाग्ने धेरै समय लाग्ने भनेको के छ त भन्दाखेरि जस्तै अब हजुरले देख्नुहुन्छ नि, जस्तै कुनै उद्यम गर्न थाल्नुभयो भने तपाईँलाई चाहिँ एउटा त उद्यमको चाहिँ कल्चर डेभलप भइसकेको छैन अझै पनि होइन। अब यो हाम्रो राजधानी, सङ्घीय राजधानी काठमाडौँमा अलिअलि त्यो भइरहेछ, नभए अरू प्रायः जसो यो अरू सिटीहरूमा होइन, सहरहरूमा खासै मान्छेहरूलाई उद्यमी बन्नुपर्छ र उद्यम गर्नुपर्छ भन्ने कुराको त्यति कल्चर पनि विकास नभएको कारण हो होइन। अब हाम्रोमा पनि के भयो त भन्दाखेरि अब हामीले विश्वविद्यालयको जुन शिक्षा छ होइन, 4 वर्ष 3 वर्ष हामीले शिक्षा लिन्छौँ, त्यसैबाट सिधै उद्यमी बन्छ भन्ने होइन है। त्यसको लागि चाहिँ अब त्यो त एउटा ज्ञान अथवा गहिरो ज्ञान हो होइन, एउटा विश्वविद्यालयको चाहिँ एउटा ज्ञान हासिल गर्ने थलो हो। त्यहाँबाट हासिल गरेको ज्ञानलाई अब हामीले माझेर त्यसलाई एउटा जुन चल्ला बन्नुभन्दा अगाडि अन्डालाई हामीले होइन, अन्डालाई एउटा माउले कसरी त्यसलाई त्यसमा बसेर मजाले न्यानोपना दिएर होइन कोरलले काम गर्छ, हो त्यो अनुसारको चाहिँ एउटा हाम्रो पनि योलाई अहिले पछिल्लो चरणमा चाहिँ इन्क्युबेसन सेन्टर भन्ने गरिन्छ है। त्यस्ता थुप्रै इन्क्युबेसन सेन्टरहरू अब चाहिरहेछ। अब विश्वविद्यालयहरूले नै तपाईँको आफ्नो युनिभर्सिटीको डिग्रीको सँगसँगै त्यस्ता खालका विभिन्न विषयहरूमा विभिन्न विषय अनुसारका इन्क्युबेसन सेन्टरहरू चाहिँ खोल्न एकदम आवश्यक छ। अहिले विश्वमा बाहिरतिर त्यही भइरहेछ, इभन दो भारतमा पनि अहिले थुप्रै त्यस्ता खालका यो सरकारले अथवा प्राइभेट सेक्टरले इन्क्युबेसन सेन्टरहरू खोल्ने एकदम गएर अगाडि बढिरहेछ। अब हाम्रोमा पनि के छ त भन्दाखेरि तपाईँको इन्क्युबेसन सेन्टर एकदम खोल्ने। इन्क्युबेसन सेन्टर के गर्छ त भन्दाखेरि त्यो एउटा यस्तो इन्भाइरोमेन्ट दिन्छ, एउटा यस्तो वातावरण दिन्छ, त्यो वातावरणमा रहेर हामीले एउटा त्यो जुन लामो समय लाग्ने समयलाई इन्क्युबेसन सेन्टर एकदम छोटो बनाइदिन्छ क्या। अनि विद्यार्थीले एउटा सही निर्देशन पनि पाउँछ क्या, कसरी जाने, अनि अगाडि कसरी बढ्ने, अनि त्यसको लागि चाहिँ के के चाहिँ क्राइटेरियाहरू चाहिन्छन् होइन, हामीले कस्तो कस्तो चिजहरूमा ध्यान दिनुपर्छ र हामीलाई प्र्याक्टिकल्ली त्यसले व्यावहारिक रूपमा चाहिँ अब मार्केटमा कसरी जाने होइन, वस्तु सिधै बनाउनुभन्दा पहिला चाहिँ हामीलाई के के कुराहरू फलो गर्नुपर्छ, त्यसको लागि चाहिँ रजिस्ट्रेसन कहाँ गर्ने, अनि त्यसको चाहिँ वस्तु निर्माण गर्दाखेरि त्यसको क्वालिटी गुणस्तरलाई कसरी ध्यान दिने, अनि त्यो सर्टिफिकेसन मापदण्डहरू हुन्छन्, त्यो मापदण्ड पालना गर्नुको लागि कुन कुन निकायमा जानुपर्छ, अनि अब वस्तु हो भने त्यसलाई राम्रो प्याकेजिङ होइन कसरी तयार गर्ने र त्यसको लेबलिङहरू के हुन्छ, त्यसमा के के चिजहरू राख्नुपर्छ, अब कस्ता कस्ता हामीले खालका वस्तु हुन् र त्यही अनुसारको चाहिँ अब हामीले त्यो प्याकेजिङ र लेबलिङ गर्नुपर्ने हुन्छ। यी कुराहरू गइसकेपछि फेरि अब त्यसलाई चाहिँ प्रोटोटाइप डेभलपमेन्ट भन्छ होइन। त्यो प्रोटोटाइप डेभलप गराइसकेपछि अब सिधै मार्केटमा जानुभन्दा अगाडि चाहिँ हामीले के के कुरामा ध्यान दिने र एउटा ट्रायल मार्केट कसरी गर्ने, यो सबै कुराहरू पार गरेर अनि त्यसपछि के हुन्छ त अनि एकदम म्याच्योर्ड हुन्छ। अब चाहिँ हाम्रो चाहिँ नयाँ उद्यमी चाहिँ हुन्छ, एकदम म्याच्योर्ड भइसकेपछि अब उसको चाहिँ प्रोडक्ट चाहिँ बजारमा सेलेबल हुन्छ, बेच्न लायक हुन्छ, अथवा त्यसको सेवा चाहिँ सेलेबल हुन्छ। अब त्यो पनि अझै पनि त्यो एकदम भोलि गएर पर्फेक्ट रूपमा चाहिँ बिक्री नहुनु पनि सक्छ होइन। त्यही भएर स्टार्टअप भन्नाको त्यही हो। स्टार्टअप भनेको के हो त भन्दाखेरि त्यो हुन्छ नै भन्ने ग्यारेन्टी हुँदैन, समय लाग्छ, बिस्तारै म्याचुरेसन हुँदै जान्छ र उसले चाहिँ त्यो चाहिँ सफलता बिस्तारै पाउँछ उसले होइन। त्यो यो उद्यमशीलता र स्टार्टअप भनेको प्रक्रिया लाग्छ।
एउटा प्रक्रिया लाग्छ। हजुर बेला बेलामा राजधानीभित्र हर्बल वाक पनि गर्नुहुन्छ।
हजुर हजुर
यो हर्बल वाक चाहिँ किन गर्नुहुन्छ र हजुरले त अझ कर्णालीका विभिन्न जिल्लाहरूमा गाउँ गाउँका जङ्गल जङ्गलमा पुगेर पनि आइसक्नु भएको छ र अझ कर्णालीमा जडीबुटीको बढी चर्चा हुने गर्छ।
हजुर हजुर।
अहिले हजुर जतिको व्यक्तिहरू त कर्णालीका घाँसहरूमा पनि विकल्प देख्नुहुन्छ होला, उनीहरूको केही उपयोग हुन्छ होला भनेर। खासमा कर्णालीको जडीबुटीको सम्बन्धमा सम्भावनाहरू के छन् र हर्बल वाकको बारेमा कुरा गरौँ, त्यसभन्दा पछि जडीबुटी साँच्चीकै कस्ता जडीबुटीहरू छन् हामीसँग र त्यसको विकल्प र सम्भावना के छ?
हर्ब वाक भनेको यो जडीबुटी यात्रा हो। यसमा खासमा यसको उद्देश्य के हो भन्दाखेरि जस्तै अब मैले हाम्रो एउटा मेरो कम्पनी छ बायो कर्णाली एरोमा प्राली भन्ने, त्यो कम्पनी मार्फत गरिरहेको हुन्छु। त्यो कम्पनीले अब जडीबुटी खेती गर्ने, त्यसबाट जडीबुटीलाई प्रशोधन गर्ने र त्यसबाट जडीबुटी जन्य वस्तुहरू उत्पादन गर्ने गरिरहेछ। त्यो बाहेक पनि अब हामीलाई के छ त भन्दाखेरि समाजमा अलिकति के छ भने जडीबुटीप्रतिको मान्छेलाई इन्ट्रेस्ट चाहिँ छ, तर त्यो इन्ट्रेस्टलाई अब अलिकति व्यावहारिक रूपमा मान्छेलाई थाहा होस् होइन, अलिकति जडीबुटी यो त युवा पिँढीलाई अब त्यसको लागि हामीसँग स्रोत साधनहरू नभएका होइनन्, प्रशस्त छन् हामीसँग त्यस्ता खालका। हाम्रो भूगोलै कर्णालीको, अझ हामी कर्णालीका परेको हुनाले कर्णालीको भूगोलै यस्तो छ कि हाम्रा विभिन्न खालका बहुमूल्य जडीबुटीहरू, विभिन्न प्रकारका जडीबुटीहरूको वासस्थान नै यो कर्णाली। अब त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ राम्रोसँग निहाल्न सकेका छैनौँ। ठाउँहरू छन् विभिन्न, अब अलिकति जसलाई यो जडीबुटीको रुचि छ होइन, उहाँहरूले ठाउँ पाउनु भएको छैन। त्यो चाहिँ एउटा वातावरण पनि मिलोस्। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई टुरिज्म है, हामी भन्छौँ नि अब यो जडीबुटीहरू यो हाम्रो कृषि पछाडिको एउटा यो कर्णाली चाहिँ यो पर्यटनमा पनि क्षेत्रमा पनि एकदम अगाडि छ भन्ने भनिन्छ। त्यस्ता भर्जिन ल्यान्ड्सहरू छन् होइन। त्यसको लागि सँगसँगै जडीबुटी यात्राले के बुझाउँछ भन्दा हामीलाई जडीबुटीको बारेमा चाहिँ अध्ययन अवलोकन पनि होस्, कुन वासस्थानमा कस्ता खालका जडीबुटी छन्, त्यसको चाहिँ व्यावहारिक प्रयोग के हो, त्यसको औषधीय गुण के हो, त्यसको चाहिँ हाम्रो स्वास्थ्यमा कस्तो प्रभाव पार्छ र त्यसको इकोनोमिक बेनिफिट के हो भन्ने कुराको पनि जानकारी होस्। अर्को कुरा के हो त त्यो सम्बन्धित ठाउँको परिचय पनि होस्, ठाउँको बारेमा मान्छेले थाहा पनि पाओस्। र अर्को एउटा मान्छेलाई रिक्रिएसन होइन, त्यसलाई चाहिँ कस्तो त भन्दाखेरि आनन्दको पनि आनन्दित पनि हुन् होइन। अब फुर्सदको समयमा मान्छेलाई कता जाने के गर्ने, प्रकृतिसँग चाहिँ एउटा एट्याचमेन्ट पनि होस् भन्ने हुने साथ यी सबैलाई जोडेर चाहिँ त्यहाँ गएर यो हर्बल वाकमा खालि चाहिँ गएर ठाउँ घुम्ने मात्र हुँदैन कि त्यहाँ चाहिँ विभिन्न खालका जडीबुटीहरूको अवलोकन हुन्छ। जुन ठाउँमा जडीबुटी छ त्यही ठाउँमा अवलोकन भयो, अनि त्यसमा चाहिँ जडीबुटीको बारेमा पनि बहस चल्छ र त्यहाँ चाहिँ योग ध्यानको कार्यक्रम पनि चल्छ र त्यसमा विभिन्न खालका चाहिँ हाम्रो यो सरकारी निकायमा रहनुभएका व्यक्तिहरूलाई पनि त्यहाँ चाहिँ लाने हुन्छ। अरू अरू पनि हाम्रो चाहिँ अब सामाजिक सेवामा आबद्ध अब विभिन्न स्कुल कलेजहरू होइन, यो हस्पिटल सेक्टरमा, ब्याङ्किङ सेक्टरमा आबद्ध विभिन्न व्यक्तिहरू पनि त्यसमा जोडिनुहुन्छ। र हामीले कहिलेकाहीँ ठुलो मासमा पनि गर्छौँ, कहिलेकाहीँ अब थोरै थोरै हामी 5-6 जना, 4-5 जना विभिन्न ठाउँमा चाहिँ यसरी जाने गर्छौँ। ल त्यसलाई चाहिँ हर्बल वाकको नाम चाहिँ दिएको छ। र अर्को कुरा जुन हजुरले गर्नुभयो, अब यसमा जडीबुटीको लागि हजुरले विभिन्न ठाउँ घुम्नुहुन्छ यताउता भन्नुभयो। एकदम मैले चाहिँ यो काम गर्नुभन्दा अगाडि पहिला 3-4 वर्ष मैले कर्णालीका विभिन्न भागहरूलाई अब कर्णालीमा भए तापनि हामीलाई कर्णालीको भूगोलको बारेमा खासै थाहा छैन कि अझै पनि होइन। अरूलाई थाहा होला तर मलाई खासै थाहा थिएन यो काम अगाडि। तर अब ग्रामीण भेगमा कस्तो छ, हामीले विभिन्न सम्बन्धित ठाउँमा चाहिँ कुन ठाउँमा हाम्रो कर्णालीका पनि विभिन्न भूभाग छन्, 10 जिल्ला छन् होइन, कुन खालको जडीबुटी छ, कुन उचाइमा, कुन हावापानीमा कुन खालको जडीबुटी पाइँदो रहेछ, त्यसको व्यावहारिक ज्ञान चाहिँ अब किताबमा मात्र पढेर हुँदैन होइन, किताबमा त पढियो र त्यसलाई चाहिँ व्यावहारिक ठाउँमै गएर हेर्नुपर्छ भन्ने लागेर मैले चाहिँ 3-4 वर्षसम्म चाहिँ यो कर्णालीका 10वटा जिल्लामा 8वटा जिल्ला मैले राम्रैसँग घुमेको छु र सम्बन्धित जिल्लाहरूको विभिन्न वडामा अथवा गाउँपालिकामा गएर बसेको पनि छु। हरेक जिल्लामा मैले 5-6 दिन 5-7 दिन त्यसरी बिताएर यो जडीबुटीको काम गर्नुभन्दा अगाडि यसरी गरेको थिएँ। र अर्को त्यसैमा हजुरले जोड्नुभएको थियो, यो कस्तो सम्भावना छ के छ भन्ने कुराहरू जुन गर्नुभयो होइन। अब जडीबुटीकोमा वास्तवमा भन्ने हो भने एकदमै हाई भ्यालु प्रोडक्ट हो क्या, एउटा एकदम उच्च मूल्य भएको वस्तु हो जडीबुटी कृषिजन्य वस्तुहरूमा। र हाम्रो निर्यातको कुरा गर्दाखेरि अलिकति मैले बुझेको होइन, मैले अनुभव गरेको, जस्तै हामीले सबै वस्तुहरू यहाँबाट बाहिर हाम्रो अहिले जुन आयात र निर्यातको एउटा खाल्डो छ नि, जुन हामीले कमसेकम 14-15 खरबको चाहिँ हामीले आयात गर्छौँ, एक खरबभन्दा कमको मात्र हामी निर्यात गर्छौँ भनेको हेर्नु 13-14 खरबको चाहिँ हामीसँग खाल्डो यो पुर्न सकेको छैनौँ होइन। त्यसको लागि हामीले निर्यातमा चाहिँ अलिकति जोड नै दिनुपर्छ होइन, त्यो अभियानै ल्याउनुपर्छ, सरकारले त्यो अनुसारको शिक्षा पनि दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। जबसम्म हामीसँग निर्यात गर्न सक्दैनौँ त्यो देशको इकोनोमी नै बढ्दैन। त्यसको लागि के गर्नु सक्नुपर्छ भन्दाखेरि हामीसँग जे यस मूल्यवान वस्तुहरू छन् हामीसँग, त्यो मूल्यवान वस्तुको पहिला पहिचान हुनु पर्यो। पहिचान भएका वस्तुहरूलाई हामीले त्यसलाई अलिकति ब्रान्डिङ गर्नु पर्यो होइन, त्यसलाई प्रशोधन गर्नु पर्यो, प्रशोधन गरिसकेपछि त्यसलाई भ्यालु एड गर्नु पर्यो र त्यसलाई के गर्नु पर्यो, ब्रान्डिङ गर्नु पर्यो। अब ब्रान्डिङ गरिसकेपछि अब हामीले बल्ल सेल गर्न सक्छौँ। र हामी किन अरू सस्ता वस्तुहरूमा किन गर्न सक्दैनौँ त भन्दाखेरि हामीसँग समुद्रको डाइरेक्ट पहुँच छैन, हामीसँग समुद्र नाका छैन भनौँ। अब हामीले अहिले भारतको जुन यो कलकत्ता र विशाखापट्टनम भन्ने समुद्री रुटहरू प्रयोग गरिरहेका छौँ। अब त्यहाँ चाहिँ एक त हाम्रो यहाँबाट टाढा छ होइन, अनि अर्को के छ त भन्दाखेरि निश्चित हामीले चाहिँ त्यो प्रयोग गरे बापत हामीले त्यहाँ केही न केही हामीले बुझाउनुपर्छ। अर्को कुरा के छ भने जति प्रायोरिटीमा आफ्नो व्यापारीहरूलाई भारतले दिन्छ त्यो प्रायोरिटीमा हामीलाई दिँदैन र महँगो पर्न आउँछ त्यो चिज हामीबाट पठाउँदाखेरि। र त्यो अन्तर्राष्ट्रिय बजार कस्तो छ भन्दाखेरि एउटा एउटा तपाईँको एक सानो सानो प्राइजमा पनि तपाईँको एकदम ठुलो बार्गेनिङ हुन्छ। ए हामीले जुन भन्छौँ जे पनि किनिदिने बेचिदिने जति मूल्य पनि त्यस्तो हुँदैन होइन, एकदमै किनभने संसारबाट छनौट गएको हुन्छ नि त निर्यात भनेको त्यो चिज हो। हामी त आफ्नो देशभित्र बेचे जस्तो सजिलो छैन, अनि त्यसले गर्दाखेरि प्राइसलाई एकदम बार्गेनिङ हुन्छ त्यहाँ होइन। त्यसले गर्दाखेरि क्वालिटी पनि हुनु पऱ्यो, गुणस्तर त एकदम वर्ल्ड क्लासको हुनु पऱ्यो। अर्को कुरा के हुनु पऱ्यो भन्दाखेरि रेट पनि वर्ल्ड क्लासै हुनु पऱ्यो, एकदम मतलब त्यो चाहिँ बायर्सले किन्न सक्ने हुनु पऱ्यो। त्यसको लागि हामीले अन्य देशमा उत्पादन भएका चिज र हाम्रो देशबिचको चाहिँ कम्पेरिजन गर्दाखेरि धेरै वस्तुहरू चाहिँ भारत, चिन अथवा अन्य देशभन्दा हाम्रो सस्तो गर्न सकेका छैनौँ होइन, हुन सक्दैन। किन सक्दैन भन्दाखेरि एक त हाम्रो चाहिँ भूगोलकै हिसाबले चाहिँ पनि जटिलता छ होइन, अर्को कुरा हामीसँग समुद्री नाका छैन र हाम्रो ट्रान्सपोर्टेसन पनि महँगो छ, हामीसँग गाडीहरू आफ्नो देशमा बन्दैनन् होइन, अनि अर्को अरू जे जे गर्नुपर्ने चिज हो त्यसको लागि चाहिँ साधनहरू खासै बन्दैनन्। नभएको कारणले गर्दा सबै चिज आयात गरेर हामीले अर्काको चिज र मेटेरियल पनि धेरै जसो किनेर प्रोडक्ट बनाएर त्यसलाई निर्यात गर्दाखेरि धेरै महँगो हुने हुनाले हामीले विश्वसँग कम्पिटिसन गर्न नसक्ने हुनाले हामीले के गर्नमा गर्न सक्छौँ त त्यो कुरालाई चाहिँ पहिचान गर्नु पर्यो। त्यसको लागि मैले चाहिँ देखेको अब एउटा चाहिँ वस्तुहरू भनेको अर्को एउटा क्षेत्र भनेको जडीबुटी क्षेत्र हो। जडीबुटीमा एकदम उच्च मूल्यवान जडीबुटीहरू अथवा हाम्रो मध्यम खालकै जडीबुटी हुन्, त्यसलाई हामीले प्रशोधन गरेर भ्यालु एडिसन गरेर, जस्तै उदाहरणको लागि मैले एउटा चाहिँ यो चाहिँ सुगन्धित तेल हो, यो हाम्रो मेरो उत्पादन गर्ने एउटा सुगन्धित तेल हो। अब यो तेललाई तपाईँले चाहिँ यो महँगो वस्तु हो क्या होइन, यसको चाहिँ वेट एकदम कम हुन्छ, भल्युम कम हुन्छ, तर यसको मूल्य बढी हुन्छ। हो, यसलाई चाहिँ मैले के गरेर बाहिर पठाउन सक्छु भन्दाखेरि यसलाई प्लेनबाट पठाउन सक्छु होइन।
के
हामीसँग प्लेनको त संसारभर हाम्रो पहुँच छ होइन, अनि त्यसमा सिपिङ हाम्रो प्लेनबाट सिपिङ गरेर हामीले पठाउन सक्ने वस्तुहरूमा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। हो, त्यो चाहिँ जडीबुटी हो, त्यही भएर मैले पनि यसमा बढी केही दिनुपर्छ भन्ने कारण त्यही।
यसको काम के हुन्छ?
अब यसको जस्तै यो वस्तुको भन्नुभयो हजुरले, अब यसको चाहिँ खासमा भन्ने हो भने यसले चाहिँ हाम्रो विभिन्न प्रयोजनमा प्रयोग हुन्छ।
यसको
जस्तै यसलाई सुगन्धित तेल भन्छ, यसलाई जडीबुटीहरू जुन सुगन्धित जडीबुटीहरू हुन्छन्, दुई खालका जडीबुटी हुन्छन्, एउटा औषधीय जडीबुटी हुन्छ, अर्को सुगन्ध बास्ना आउने जडीबुटी हुन्छ। हो, त्यो बास्ना आउने जडीबुटीका विभिन्न भागहरू जरा, काण्ड, पात, फुल होइन, तिनलाई हामीले लिएर त्यसलाई प्रशोधन गरेर त्यसबाट हामीले तेलको रूपमा चाहिँ निकाल्छन् र त्यो तेल चाहिँ कस्तो हुन्छ, उड्ने खालको तेल हुन्छ र एकदम सेन्सिटिभ तेल हुन्छ र साह्रै महँगो तेल हुन्छ। त्यो धेरैबाट थोरै निस्किने हो होइन। अनि त्यसलाई हामीले यसरी बोटलिङ गर्छौँ, यो सानो बोटलिङमा कुनै ठुलो बोटलिङमा धेरै छ भने तपाईँको ठुलो बोटलिङमा पठाइन्छ। अनि त्यसको काम के हो त भन्दाखेरि तिनीहरूले विभिन्न प्रयोजनमा लागि, जस्तै कुनै उद्योगको लागि ठुल्ठुला उद्योगहरू हुन्छन्, जस्तै यो नेचुरल रिसोर्सेसको सेक्टरका उद्योगहरू हुन्छन्, त्यसमा उनीहरूले विभिन्न प्रयोगमा ल्याउँछन्। जस्तै कुनै औषधि कम्पनीले औषधिको रूपमा युज गर्ने भयो, अनि यो जुन बास्ना पर्फ्युमहरू बनाउने सेक्टरले पर्फ्युम बनाउने भयो, फ्लेभर्सहरू हामी स्वादहरू हुन्छ नि जुन विभिन्न खालको, जस्तै कफीको स्वाद, यो भेनिला अनि स्ट्रबेरी, पाइनएप्पल, विभिन्न स्वादहरू पनि बन्नको लागि पनि यो इन्ग्रेडियन्ट हो होइन। अनि त्यो मात्र होइन कि जस्तै कस्मेटिक सेक्टरमा सिँगारका वस्तुहरू बनाउनको लागि पनि यो चिज नभई नहुने चिज भएको हुनाले र यो बाहेक पनि हामीलाई सिधै तपाईँको चाहिँ अरोमा थेरापी भन्छ कि सुगन्ध चिकित्सा, यसको बास्ना लिएर चाहिँ उपचार गर्ने विधि पनि छ हो, त्यसमा पनि प्रायः जसो धेरै प्रयोग हुन्छ। यो सानो सानो बोतलमा त्यहीमा प्रयोग हुने हो।
एउटा क्युरियस प्रश्न गर्छु।
हजुर।
हजुर जब हर्बल वाक अथवा अन्य ठाउँमा घुमफिरको लागि जानुहुन्छ जङ्गलहरूमा, जब कुनै वनस्पति वा उसलाई देख्नुहुन्छ, त्यसलाई चाहिँ यो प्रयोजनका लागि प्रयोग हुन्छ भनेर कसरी पहिचान गर्नुहुन्छ वा गरिन्छ त्यसलाई?
सैद्धान्तिक ज्ञान नभएर त अब सबै कुरा प्र्याक्टिकल थाहा हुँदैन होइन। अब कस्तो हुन्छ भने पहिला चाहिँ हामीले त्यस्तो चिजहरू हामीले किताब मार्फत पढेका छौँ होइन, किताबमा पढिएको छ भनौँ धेरै, किनभने मेरो रुचि नै को विषय जडीबुटी भएको हुनाले त्यसमा मैले गहिरो अध्ययन पनि गरेको छु होइन। अनि विभिन्न सुगन्धित कर्णालीमा पाइने औषधीय र सुगन्धित जडीबुटी के के पाइन्छन् भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ खाका चाहिँ बनाएको छ होइन, हाम्रो छ भनौँ कुन कुन भूभागमा कस्तो पाइन्छ। अब त्यहाँ गइन्छ, गएपछि अब प्रायः त धेरै जडीबुटीहरू त लगभग लगभग आफूलाई थाहा भइसक्यो अब त होइन। सबै थाहा भयो भन्नु खोजेको होइन कि लगभग कमन जडीबुटीहरू छ नि नर्मली हाम्रो यो भूगोलमा पाइने होइन, त्यो जडीबुटीको लगभग धेरै जसो त थाहा भइसक्यो। अब कुनै कुनै नयाँ जडीबुटीहरू छन् भने त्यसलाई राम्रोसँग चाहिँ अब म किनभने एकपटक मात्र होइन बारम्बार गइन्छ नि त, कुनै एउटा नयाँ भेटियो त्यसलाई ल्याइन्छ, ल्याएपछि यो जडीबुटीको के हो त होइन, त्यसको बारेमा चाहिँ एकदम गहन रूपमा खोज हुन्छ, त्यसको अनुसन्धान हुन्छ, त्यसको चाहिँ यो यसको भ्यालु के हो होइन, यसको औषधीय गुण के हो, यसको चाहिँ व्यावसायिक भ्यालु के हो भन्ने सबै कुरा अध्ययन गरिन्छ, त्यसरी गरिन्छ। र त्यो फेरि प्रायः जसो के हुन्छ नि एकचोटि हेरिसक्यो, एकचोटि अध्ययन गरिसकेका जडीबुटी हुन्छ, त्यही भएर चाहिँ अब खालि ठाउँ मात्र फरक हुनसक्छ, त्यही भएर त्यति धेरै गाह्रो हुँदैन त्यो।
हजुरले अनुसन्धान गर्ने र हजुरको व्यवसायबाट उत्पादन भएका सामानहरू वा वस्तुहरूले नेपालका कुन व्यक्तिहरूको अथवा कुन लेभलको समस्या समाधान गरिरहे जस्तो लाग्छ?
हजुर। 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 वन जङ्गलमा आफै हुर्केका हुन्छन् ती भनेका 100% अर्ग्यानिक नै हुन् होइन, प्राकृतिक भए प्राकृतिक वासस्थानबाट जुन पाइन्छन् ती भनेका 100% अर्ग्यानिक हुन्, जैविक भन्छौँ नेपालीमा हामी अथवा प्राङ्गारिक भन्छौँ होइन।
प्राकृतिक।
ती हामीले जस्तै सिजनमा खाइरहन्छौँ, कहिलेकाहीँ न्युरो खानुहुन्छ, बाँसको कलिलहरू खानुहुन्छ होइन, अथवा हामीले चाहिँ विभिन्न खालका चाहिँ तरुलहरू खान्छौँ होइन, सक्खरखण्डहरू खान्छौँ होइन, गन्जीहरू विभिन्न हामी खाइरहेछौँ वाइट, अथवा फलफुलको रूपमा कहिलेकाहीँ हामीले के खान्छौँ, काफल खाइरहेको हुन्छौँ, ऐसेलु खाइरहेको हुन्छौँ। यी भनेका चाहिँ 100% तपाईँका अर्ग्यानिक हुन् जुन चाहिँ वन जङ्गलमा पाइन्छन्, कसैले हामी खेती गरेको होइन त्यो होइन। हो यो चाहिँ यसमा चाहिँ कुनै शङ्का नै छैन, अर्ग्यानिक 100%। र तिनले एकदमै तपाईँको चाहिँ हामीलाई समयअनुसार विभिन्न मौसम अनुसार ऋतु अनुसार हामीलाई फाइदा गरिरहेको हुन्छ, औषधीय गुण हुन्छ त्यो स्वाद मात्र होइन कि तिनमा प्रशस्त मात्रामा औषधीय गुण हुन्छ। अब विभिन्न हाम्रो शरीरमा जुन जुन तत्त्वहरूको कमी हुन्छ त्यसलाई चाहिँ पूर्ति गर्ने काम तिनीहरूले गर्छन् होइन। जस्तै अब हामीलाई क्याल्सियमको कमी भयो अथवा फोस्फरसको अथवा आइरनको, जिङ्कको, म्याग्नेसियमको होइन, कुनैमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्सहरू, मिनरल्सहरू, भिटामिनहरू पनि विभिन्न प्रकारका हुन सक्छन्। ती सबैको लागि चाहिँ पूर्ति गर्ने काम तिनीहरूले गरिरहेका हुन्छन् एउटा होइन। अर्को कुरा कुनै पनि हानिकारक केमिकलहरू त्यो शरीरमा जान पाएन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो पशु गाई भैँसीको मल प्रयोग गरेको अथवा हामीले गडेउलाको मल प्रयोग गरेको अथवा कुहिएका पात पतिङ्गरहरूलाई प्रयोग गरेर घरबाट निस्केको अथवा बाहिर भएका पात पतिङ्गरबाट मलको रूपमा हामीले यदि प्रयोग गरेको छौँ त्यस्तो ठाउँमा र त्यसलाई चाहिँ हामीले कुनै पनि बाहिरी केमिकल तत्त्वहरू चाहिँ प्रयोग गरेका छैनौँ भने त्यसलाई पनि अर्ग्यानिक भनिन्छ। त्यसरी चाहिँ गऱ्यो त्यसलाई अर्ग्यानिक फार्मिङ भनिन्छ होइन, अथवा हामीले अर्ग्यानिकली ग्रोन भनिन्छ, त्यसलाई हामी अर्ग्यानिकल्ली ग्रोन गरेको भन्नु बुझ्छौँ, जैविक विधिबाट हामीले के गर्यौँ खेती गरेको भन्ने बुझिन्छ। अब अर्को 100% अर्ग्यानिक कुनै पनि हामीले खेती गऱ्यौँ 100% गऱ्यौँ भन्ने कुराको त त्यसको फेरि एउटा चाहिँ सर्टिफिकेसन चाहिँ चाहिन्छ। कुनै पनि हामीले 100% अर्ग्यानिक यत्तिकै कुनै पनि वस्तुलाई भन्न मिल्दैन है। जब अब वाइल्डलाई चाहिँ हामीले जुन वन जङ्गलमा भएकोलाई भन्न सक्यौँ, तर हामीले खेती गरेको चिजलाई हामी सधैँ यस्तै भन्ने गर्छौँ नि, अहिले पनि देख्नुहुन्छ नि फेसनकै रूपमा भइरहेछ यो, हामी जे खायो अर्ग्यानिक, यो अर्ग्यानिक फलानु ठाउँको अर्ग्यानिक, त्यो हामीले यत्तिकै हेरेर भन्न मिल्दैन, किनभने त्यसलाई पहिला सुरुमा के हुन्छ र सर्टिफिकेसन हुनुपर्छ कि त्यसको चाहिँ त्यसलाई चाहिँ प्रमाणीकरण हुनुपर्छ। प्रमाणीकरण गर्नुको लागि विभिन्न हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो राष्ट्रिय प्रमाणीकरण छ होइन, त्यसलाई PGS system, participatory guarantee system भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो देशभित्रै हुन्छ र देशभित्र मात्र काम लाग्छ त्यो। फेरि अर्को चाहिँ भनेको अर्को इन्टरनेसनल सर्टिफिकेसन हुन्छ, त्यो भनेको बाहिरी बाहिरी देशहरूबाट विदेशीहरूले गर्छन्, जस्तै एनओपी भन्छ, नेसनल अर्ग्यानिक प्रोग्रामहरू हुन्छ, त्यो जो अमेरिकन सिस्टम छ, त्यसमा युरोपियन सिस्टम छ, जापानिज सिस्टम, कोरियन सिस्टम विभिन्न छन्। हो, त्यो चाहिँ अब त हामीले देशभित्रको कुनै पनि अर्ग्यानिक रूपमा चाहिँ खेती गर्नको लागि त्यसमा चाहिँ पिजिएस सिस्टममा जानुपर्छ। पिजिएस सिस्टम निकायहरू छ यहाँ, होइन। अनि त्यो भनेको देशभित्र कुनै सामान बेच्न पऱ्यो, यो कृषिजन्य सामान भनेको त्यो अर्ग्यानिक हो भन्नको लागि एउटा पिजिएसमा गएर बेच्न सकिन्छ। अर्को चाहिँ भनेको अघि मैले भने एनओपीमा अन्तर्राष्ट्रिय रूपमा हामीले अब महँगोमा बेच्नु पऱ्यो, कुनै चिज अन्तर्राष्ट्रिय देशहरूमा बेच्नु पऱ्यो भने त्यसको लागि हामीले अन्तर्राष्ट्रिय सर्टिफिकेटहरू लिनुपर्छ, होइन। त्यसको लागि निकायहरू छन्, त्यो अलिक महँगो छ फेरि त्यो, है, त्यो महँगो पर्छ तपाईँको केही नभए पनि 5 लाखदेखि लिएर 25 लाखसम्म पर्छ हेर्नुहोस् वार्षिक, होइन। अब त्यो चाहिँ हो, त्यस्ता कुराहरूमा राज्यले अलिकति ध्यान दिनु जरुरी छ कि हाम्रो वस्तुहरू संसारको सबै कुनामा चाहिँ पहुँच दिनको लागि हो यस्ता खालका सर्टिफिकेसनहरू चाहिँ हुन नितान्त जरुरी छ। त्यो भयो भने के हुन्छ, हाम्रा किसानहरूले जहाँ पनि बेच्न सक्छ। तर नभए अहिले हामीले जति राम्रोसँग जति राम्रो अर्ग्यानिक तरिकाले चाहिँ उब्जाएको किन नहोस्, त्यसलाई चाहिँ प्रमाणित गर्दैन बाहिरकोले, होइन।
ओके।
हो, त्यसको लागि यी कुराहरू चाहिँ भयो भने सरकारले यसको लागि पहल गर्नु पऱ्यो पहिलो कुरा, होइन। हाम्रो कर्णालीलाई अब हामी भन्न त हामी अर्ग्यानिक पर्पज भनेका छौँ, तर त्यसको लागि कामहरू भइरहेको छैन कि, होइन। त्यो गर्न सक्यो भने चिज चाहिँ थोरै थोरै उत्पादन गर्ने, तर त्यसलाई हाई भ्यालुमा बेच्ने, किनकि हामीसँग भूगोलै त्यस्तो खालको भूगोल छ, होइन, एकदमै हिमाल पहाड धेरै छ। अनि हामीले धेरै अरू जस्तै त्यसलाई एक्सटेन्सिभ फार्मिङ भन्छ कि, यो एकदम ठुलो मात्रामा खेती गर्न सक्दैनौँ, होइन, जति विदेशतिर गरिन्छ, जस्तै हाम्रो भारतमा गरिन्छ, चाइनामा गरिन्छ, अथवा चाहिँ केही युरोपियन देशहरूले गर्छन्, अफ्रिकन देशहरूले गरे जस्तो ठुलो ल्यान्ड त हामीसँग छैन। हो, त्यसले गर्दा हामी जुन चिज उत्पादन गर्छौँ त्यसलाई चाहिँ हाई भ्यालुमा बेच्न सक्नु पऱ्यो कि, त्यसको लागि सर्टिफिकेसनमा जानुपर्छ।
हजुरले साबुन उत्पादन गर्नुहुन्छ, अगरबत्तीहरू उत्पादन गर्नुहुन्छ, अन्य हजुरलाई उत्पादन कसरी हुन्छ, कुन कुरा कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुराको आइडिया छ।
हजुर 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 हजुर
हजुरको आइडियालाई गाउँ गाउँमा पुर्याउनको लागि सरकारले हजुरसँग कसरी कोअर्डिनेसन गर्न सक्छ वा हजुरले गर्नुपर्ने कदम चाल्नुभयो कि नै?
हजुर
र यो त गाउँ गाउँमा हरेक गाउँहरूमा गर्न सकिने प्रोजेक्ट हो जस्तो लाग्छ हजुरको आइडियालाई।
हजुर
हामी बाहिरबाट वस्तुहरू ल्याउने होइन कि हाम्रै स्थानीय तहमा उत्पादन गर्न सक्छौँ भन्ने त हजुरसँग त आइडिया छ नि त।
हजुर।
योसँग त यदि गभर्मेन्टले सहकार्य गर्यो भनेपछि सजिलै वस्तुहरू आफ्नै गाउँठाउँमा उत्पादन गर्न सकिन्छ होला। गभर्मेन्ट हजुरको आइडियामा गभर्मेन्टले कसरी रोल प्ले गर्न सक्छ?
यस्तो छ, अब सबै खालको हाम्रो जस्तै अब 10 जिल्लामा भएका सबै गाउँपालिका सबै नगरपालिकाहरूसँग पहुँच हुन पनि गाह्रो छ, होइन, पहुँच बनाउनै गाह्रो छ, किनभने सबै ठाउँ पुग्न पनि सकिँदैन। फेरि अर्को कस्तो छ भने हाम्रो यो जुन छ नि, अब जस्तै मैले यी वस्तुहरू जडीबुटी जन्य चिजहरूको अध्ययन गर्छु, त्यसबाट जडीबुटीबाटै विभिन्न वस्तुहरू, अघि अगरबत्तीको कुरा गर्नुभयो, साबुनहरूको कुरा गर्नुभयो, विभिन्न चियाहरू भयो, सेज छ, सेनिटाइजर भयो, हो यो बनाउनको लागि के छ त भन्दाखेरि पहिला सुरुमा हाम्रो चाहिँ अलिकति प्राविधिकहरू पनि तयार हुनुपर्छ कि। त्यसको लागि हाम्रो शिक्षामा जडीबुटीसँग सम्बन्धित शिक्षाहरू पनि जोडिनु पर्यो कि, किनभने हाम्रो सिटिभिटीमा पनि खासै यो कोर्स चाहिँ बनाएको छ तर खासै लागू भएको छैन। एउटा 2000 कति 18-19मा चाहिँ एउटा जडीबुटी सम्बन्धी चाहिँ कोर्स बनेको छ है सिटिभिटीमा, तर त्यो लागू भएको छैन। अनि हाम्रो चाहिँ यो जुन विश्वविद्यालयहरूमा कुनै पनि विश्वविद्यालयमा जति पनि विश्वविद्यालय छन् त्यसमा जडीबुटीसँग सम्बन्धित कोर्स पढाइ हुँदैन, यो समस्या यहाँनिर छ कि। हो यसको मेन पावरहरू सबभन्दा समस्या हाम्रो देशमा यो मेन पावरहरूको छ। अब यो कर्णालीमा यस्तो खालको हाम्रो विश्वविद्यालयमा मैले विभिन्न समयमा सरहरूसँग हाम्रो यो विश्व डिनहरू सरहरूसँग बसाइ हुन्छ, यस्तो कोर्सहरू बनाउनु पऱ्यो, होइन। अब जडीबुटीको भूमि भन्ने हामी कर्णालीलाई, तर जडीबुटी सम्बन्धी शिक्षा नै छैन यहाँ। हामीले प्रायोरिटीमा राख्नु पऱ्यो नि त त्यो शिक्षालाई, सिटिभिटी मार्फत हुन्छ कि अथवा हाम्रो यो विश्वविद्यालय मार्फत हुन्छ कि त्यो कोर्स बनाएर त्यसलाई गर्नुपर्ने हो। हो त्यो नभएको कारणले गर्दा अलिकति यो बिएससी एजीमा थोरै पढाइ चाहिँ छ, होइन, एउटा सेमिस्टरमा एउटा च्याप्टर छ, तर त्यो पुग्दैन कि त्यो विद्यार्थी।
यस्तो गर्न सकिन्छ कि नै, जस्तो गाउँघरमा हजुर मम्मीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, उहाँहरू हुनुभयो, अङ्कलहरू हुनुहुन्छ कतिपय, अनि बेरोजगार भन्ने युवाहरू पनि कतिपय गाउँमा छन्, गाउँकै शिक्षा ग्रहण गरेर त्यहाँ बसिरहेको छन्। उनीहरूले ट्रेनिङ दिएर उनीहरूलाई त्यहीँ उत्पादनमा जोड्न सकिन्छ।
हो एकदम हो। यो जुन छ नि अनि हाम्रो परम्परागत जुन जडीबुटी उपचार थियो नि, अहिले पनि हाम्रो गाउँघरमा कतिजना हाम्रो बुवाहरू हजुरबुवाहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ, होइन, उहाँहरूसँग यो ज्ञान छ कि, होइन। तर यो ज्ञानलाई सरकारले त्यसलाई अलिकति बढाउन सकेको छैन, उहाँहरूलाई रिकगनाइज गर्न सक्दैन, होइन। अब हाम्रो कस्तो भइसक्यो त भन्दाखेरि त्यो जडीबुटीको ज्ञान काटकुटे ज्ञान भन्छ कि, होइन, आजभोलि त्यस्तो हाम्रो चाहिँ समाजै त्यस्तो भन्ने भइसक्यो। अनि त्यही त्यो हाम्रो चाहिँ त्यो ज्ञानलाई अगाडि बढाउन सकेको भइदिए त्यसलाई चाहिँ उहाँहरूलाई अलिकति अझै फर्दर, होइन, केही सिटिभिटीले यस्ता खालका चाहिँ तालिमहरू उहाँहरूलाई दिने र त्यसलाई उहाँलाई सर्टिफाई गरिदिने, होइन। अब त्यो विदेशतिर छ नि, अमेरिकामै छ हेर्नुहोस् होइन, जस्तै परम्परागत जुन उपचार गर्छ नि, यो जडीबुटी उपचार हुन्छ कि अथवा प्राकृतिक उपचार गर्छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ दुई प्रकारको डाक्टरहरू तयार गर्छ अमेरिकामा होइन, विभिन्न स्टेटहरूले गर्छ त्यो, प्रान्तहरूले। एउटा चाहिँ ट्रेडिसनल नेचुरोप्याथ डक्टर भन्दो रहेछ कि, प्राकृतिक चिकित्सक डक्टर। एउटा ट्रेडिसनल विधिबाट गएको डक्टर जसले पढाएको छैन, उसले चाहिँ यो स्किल होइन, उसले चाहिँ विभिन्न खालका सिपहरू चाहिँ जानेर त्यो सिपहरूलाई बाट चाहिँ सिकेको एउटा डक्टर भयो होइन। उसले अध्ययन छैन, फर्मल एजुकेसन छैन, डिग्री छैन, तर त्यसलाई पनि उसले के गर्दा प्रमाणित गरिदिएर उसलाई चाहिँ ट्रेडिसनल नेचुरोप्याथ फिजिसियनै भन्छ। अर्को चाहिँ के छ भन्दाखेरि अर्को सर्टिफाइड फिजिसियन भन्छ, अर्को चाहिँ पढेर गएको, डिग्री लिएर गएकोलाई त्यो भन्छ। हो, यो प्यारलल छ क्या त्यहाँ। तर हाम्रोमा के छ त भन्दाखेरि हाम्रो गाउँघरमा भएको नपढेर अथवा आफ्नो यो स्कुलको जुन शिक्षा छ अथवा हाम्रो विश्वविद्यालयको शिक्षा चाहिँ लिएन, तर उसलाई सबै ज्ञान थाहा छ क्या। हो, तिनलाई चाहिँ हामीले कमसेकम रिकगनाइज गर्नु पऱ्यो होइन। उहाँहरूलाई चाहिँ सिटिबिटी मार्फत हुन्छ कि कसरी हुन्छ, उहाँहरूको लागि पनि एउटा चाहिँ सर्टिफाई गरिदिनु पऱ्यो। त्यो गरिदिएर के हुन्छ त, त्यो तपाईँको सरकारको खर्च नै बच्ने हो कि होइन। हाम्रो के हुन्छ, हामीले स्वास्थ्यमा धेरै सरकारले लगानी गर्छ नि, सबै ठाउँमा औषधि पनि पुऱ्याउन सकेन भन्छ होइन, स्वास्थ्य चौकीमा औषधि नै पुग्दैन। हो, त्यहाँ भएका जडीबुटीहरूलाई उनीहरूले कमसेकम गरिरहेको छ। र अहिले डब्लुएचओले पनि जुन देशमा अथवा जुन स्थानमा, स्थानीय स्थानमा जे चिज पाइन्छ जडीबुटीको रूपमा, अहिले जसले चाहिँ आफूले मान्यता पाएको छ त्यसलाई चाहिँ त्यसरी उपचार गर्नु भनेर डब्लुएचओले नै भनेको छ त्यो कुरा। तर
पढेको पुस्ताले त अहिले टाउको दुख्यो भने सिटामोल चाहियो भन्छ।
सोचेको छ।
अब गाउँघरमै यस्तो खालको वस्तुहरू उत्पादन भयो भने त उनीहरूले कसरी अहिले हजुरले यो जुन सुगन्धको कुरा गर्नुभयो, यदि प्राकृतिक रूपमा नि यसरी सन्चो हुन निकाउन सक्छ भनेपछि त हामीले सिटामोल त खाइराख्नु
हजुर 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 पर्दैन। तपाईँको कति रोगहरू यस्ता छन् तपाईँको होइन, जुन हामीलाई त्यो कुनै औषधि खानु नपरेर, इभन त जडीबुटी खानु पर्दैन क्या कति कति रोगहरूमा। जस्तै तपाईँको, जस्तै मैले आफूले म मेरो आफ्नो अध्ययनको क्रममा यो लामो समय मेरो पहिला खासमा सुरुमा म आफै एउटा म छक्क पर्छु अहिले पनि होइन, यो थाइरोइड जस्तो समस्या, थाइरोइडमा त्यतिकै निर्मूल हुँदैन हेर्नुहोस् है। तर मैले चाहिँ थाइरोइड केही समय औषधि खाइयो होइन, त्यो थाइरोनम भन्ने औषधि खाएँ पहिला, मलाई चाहिँ हाइपोथाइरोइडिजमको समस्या थियो अनि खाएँ। तर पछि चाहिँ घुम्दै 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 गर्दाखेरि यसरी गर्दै जाँदाखेरि जब के रहेछ भन्दाखेरि यसको चाहिँ सुगन्ध हुन्छ नि होइन, जस्तै यो जडीबुटीको जस्तै पातहरू होइन, यो काण्डहरू, अब हामीसँग विभिन्न रुखहरूसँग चाहिँ त्यहाँ एट्र्याक्सन हुन्छ होइन। त्यो बास्नाले गर्दाखेरि यसमा के रहेछ भन्दाखेरि तपाईँको मैले जब अध्ययन गर्दै थाहा पाएँ, यसभित्र जुन यो जुन वनस्पतिमा यसका चाहिँ बिचमा ग्ल्यान्डहरू हुन्छन्, विभिन्न ग्रन्थीहरू हुन्छन्, त्यहाँबाट जुन बास्ना यसले छोड्छ त्यो बास्ना हावाको माध्यमबाट बाहिर वातावरणमा चाहिँ घुलमिल हुन्छ। अब हामी त्यहाँ नजिक गयौँ, त्यसको समीपमा गयौँ भने त्यसको बास्ना के हुँदो रहेछ, हाम्रो नाकबाट भित्र जाँदो रहेछ। हेर्नुहोस्, विभिन्न खालका बास्नाहरू हुन्छ नि फरिया, त्यो गएपछि हाम्रो सिधै गएर यसको मस्तिष्कमा एउटा लिम्बिक सिस्टम भन्ने हुन्छ कि, जहाँबाट हाम्रो चाहिँ विभिन्न इमोसनहरू होइन, संवेगहरू चाहिँ उत्पादन हुन्छ।
हर्मोनहरू
विभिन्न हामीलाई नेगेटिभ पोजिटिभ, अब हामीलाई कहिले रिस उठ्ने होइन, डाहा हुने, हामीलाई चिडचिडापन आउने, यो सबै इमोसनको कारणले गर्दा हुने हो होइन। त्यो चाहिँ हाम्रो लिम्बिक सिस्टमबाट हुने। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो लिम्बिक सिस्टममा चाहिँ एमागडाला भन्ने एउटा चाहिँ सानो अर्गन छ, हो त्यहाँ गएर उसले के गर्छ, यस्ता खालका यो फाइटोनसाइड्स भन्छ कि त्यसलाई, त्यो गएर हिट गरिदिन्छ। अनि त्यसले गर्दा के गर्दछ, त्यहाँबाट विभिन्न खालका हामीलाई चाहिँ पोजिटिभ हर्मोनहरू हुन्छ नि, हामीलाई आनन्द दिने खालका हर्मोनहरू चाहिँ रिलिज हुँदो रहेछ। त्यो रिलिज भइसकेपछि के हुन्छ, हामीलाई पुरा आनन्द हुने, अनि मान्छेलाई रिल्याक्सेसन एकदम हुने, यस्ता खालका तनाव, चिन्ता, डिप्रेसनहरू नहुने, भाग्ने। र थाइरोइडको समस्या छ भने पनि त्यस थाइरोइडमा त यस्ता यस्ता कुराहरूले हेर्नुहोस् होइन, हो त्यो थाइरोइडको समस्यालाई चाहिँ निर्मूल पार्दो रहेछ। मैले त्यो मेरो आफै प्र्याक्टिकल्ली चाहिँ म मार्फत चाहिँ मैले पत्ता लगाएँ।
त्यही भएर पछिल्लो समय यो फरेस्ट बाथिङको कुराहरू पनि चलिरहेछ।
मैले खसेको उठाइरहेको विषय छ नि यो फरेस्ट बाथिङ होइन, फरेस्ट बाथिङ अथवा फरेस्ट थेरापी अथवा जङ्गल चिकित्सा भन्छ यसलाई। अब हामी जङ्गलमा गएर त्यहाँ जङ्गलका रुखहरूसँग होइन नजिक रहेर त्यसको हो यही यो फाइटोनसाइड्सकै कारणले गर्दाखेरि उपचार हुन्छ। त्यो एकदम पछिल्लो चरणको चिकित्सा।
अहिले जन्मिएको झन्डै 15 वर्षको उमेरमा 10 कक्षा एससी पास गर्छ, त्यसभन्दा पछि +2 पास गरेर के गर्ने भनेपछि अब विदेश जाने भन्ने हुन्छ, कहिले अब राहदानी पासपोर्ट बनाउने भन्ने हतार छ अहिलेको युवाहरूलाई, एउटा धैर्यताको अभाव छ। तिनी युवाहरूलाई कृषि क्षेत्रमा जोड्न सकिन्छ होला त? यदि सकिन्छ भनेपछि के कस्ता त्यस्तो एलिमेन्ट्सहरू, तत्त्वहरू हुन सक्छन् जसले अहिलेको पुस्तालाई कृषिसँग जोड्न सक्छ?
अब अघि नै कुरा आयो, हाम्रोमा अलिकति समस्या भनेको शिक्षामा समस्या छ।
शिक्षाले अघि तपाईँले नै प्रश्न मलाई सोध्नुभयो होइन, हाम्रो शिक्षाले मालिक होइन नोकर बनाउने खालको शिक्षा छ भन्नुभयो, त्यो नै हो है। अनि यसमा कस्तो भने पहिला हामीले शिक्षामा जुन शिक्षा त अब हामीले लिइरहेछौँ होइन, अब एउटा बेसिक शिक्षा चाहिँ पाइरहेछौँ भनौँ, तर त्यो शिक्षालाई अलिकति हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई अलि हाम्रो स्किलहरू डेभलप गर्न सक्नु पऱ्यो कि त्यसबाट विभिन्न व्यावहारिक ज्ञानहरू र फिल्डमा काम गर्नु पऱ्यो। फेरि हामी के गर्छौँ, कृषिलाई पनि हामी किताबमै पढेर सिद्ध्याइदिन्छौँ होइन। 4 वर्ष बिएससी एजी अथवा हाम्रो डिप्लोमा 3 वर्ष सिटिबिटी अन्तर्गत कृषिलाई हामीले खेतमा काम गर्ने हो, बारीमा काम गर्ने हो, फिल्डमा काम गर्ने शिक्षालाई हामीले किताबबाटै सब सिद्ध्याइदिइहाल्छ होइन। हो, यो चाहिँ यो जबसम्म हाम्रो के भन्छ अरे, अनि अर्को कुरा यो जुन थ्योरीको जुन छ नि सैद्धान्तिक शिक्षाको भोल्युम चाहिँ अलिकति कम भएर होइन, अनि व्यावहारिक शिक्षाको भोल्युम चाहिँ बढी बनाइदिएर तपाईँको एकदम गहिरो रूपमा गएर त्यसमा फिल्डमा काम गर्दा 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 केही चाहिँ गरौँ भन्ने चाहिँ भावना विद्यार्थीमा आओस् कि पहिला। अनि त्यो आयो भने के हुन्छ, उसले केही न केही सानातिना कामहरू गर्छ, अनि कामहरू गर्दै जाँदाखेरि उसले आफू चाहिँ एउटा सानो उत्पादन गर्छ, अनि त्यो उत्पादन गरिसकेपछि त्यसले बेच्न खोज्छ, बजारमा बेचेर खुसी हुन्छ, उसले पैसा इन्कम गरिरहेको हुन्छ। हो, त्यो त्यस्तो खालको चाहिँ शिक्षा यदि भइदियो भने होइन, त्यस्तो खालको व्यावहारिक शिक्षा चाहिँ भइदियो भने, शिक्षा त सरकारले दिन खोजेको, तर हामीले चाहिँ त्यसलाई व्यावहारिक बनाउन सकेनौँ, त्यति मात्र कमी हो। हो, यसले गर्दाखेरि के हुन्छ, अगाडि बढ्छ। र अब अर्को कुरा के छ त भन्दाखेरि तपाईँको चाहिँ कृषिमा जुन छ नि अपर्च्युनिटी एकदम राम्रो छ। पछिल्लो चरणमा हजुरले देख्नु होला, हजुरले पनि अध्ययन गर्नु होला, ठुला ठुला हाम्रा व्यापारीहरू, व्यावसायिक घरानाहरू अहिले कृषितिर नै आइरहेछन्। जस्तै गोल्यान, पवन गोल्यानको जुन गोल्यान एग्रो प्राली भन्ने चाहिँ हेर्नुहोस्, ठुलो लगानी आइरहेछ। अनि त्यस्तै गरेर हाम्रो यो बुद्ध एयरलाइन्स को जुन छ त्यो पनि अलिक कृषिमै लगानी भइरहेछ। हाम्रा उद्योगपतिहरू होइन, जुन शिक्षा क्षेत्रमा लामो समय काम गरिरहनु भएको हाम्रो यो एकजना उमेश श्रेष्ठ, उहाँले पनि अहिले पछिल्लो समयमा कृषिमा लगानी गरिरहनु भएको छ। ठुल्ठुला होटेलहरूले अहिले कृषिमा लगानी गरिरहेछन् होइन। अनि त्यसले गर्दाखेरि कृषिमा एकदमै अगाडि रूपमा लगानी भइरहेछ, किनकि कृषिमा के हुँदछ अन्तिममा हो, अहिले सोनै हेर्नु त र भन्ने एउटा चाहिँ ठुलै सोनै आइरहेछ।
एउटा र भन्ने सो नै आइरहेको
र अब चाहिँ सही समय हो जस्तो लाग्छ, किनकि अब अहिले कस्तो भइरहेछ त डिजिटल युगले गर्दाखेरि सबै यो सोसियल मिडियामा बढी चाहिँ एट्र्याक्ट हुने र उत्पादनमा एकदम कमी आइरहेछ। अब जो लाग्छ त्यसले राम्रो फाइदा पाउँछ, त्यसैले गर्दा यो सही समय हो, हामीले कृषिमा चाहिँ लाग्नुपर्छ।
कृषिमा अझै ग्ल्यामरको अभाव भयो जस्तो पनि फिल भइरहेको छ।
हो हो, त्यही हो, ग्ल्यामरको अभाव चाहिँ हो जुन भन्नुभयो नि। कृषि जुन पहिला पहिला हामीले के भन्ने त भन्दा पढे लेखेका मान्छेले कृषिमा आउनुहुन्न, पढे लेखेका मान्छेले त जागिर गर्ने हो भन्ने थियो नि, अब त्यो बिस्तारै टुट्दैछ क्या। अहिले के भइरहेछ भन्दाखेरि कृषिमा जस्तै हामीले जुन कृषि फार्महरू छ नि, फार्म स्टे भन्ने चलन छ कि अहिले। फार्म पनि हुन्छ, त्यो फार्म बस्ने पनि खाने पनि रमाइलो गर्ने त्यो हुन्छ। अर्को कुरा के भइछ त विभिन्न चाहिँ रोगलाई चाहिँ कृषिसँग जोडिरहेको छ क्या अहिले विश्वमा। हेर्नुहोस् तपाईँले मैले हेर्नुभयो भने जस्तै यो सेरिब्रल पाल्सी भन्ने एउटा रोग हुन्छ कि बच्चाहरूमा होइन, त्यो चाहिँ तपाईँको मैले अध्ययन गरेको यो मलेसियामा त्यस्ता खालका चाहिँ एउटा केही बच्चाहरू चाहिँ जन्मजातै तिनीहरूले चाहिँ एउटा मानसिक रूपमा होइन विभिन्न खालका समस्याहरू ल्याएर आउँछन्। त्यो समस्याले गर्दाखेरि उनीहरूले धेरै प्रगति गर्न सक्दैन, अगाडि राम्रो गर्न सक्दैनन् होइन। त्यस्ता बिरामीहरूलाई, त्यस्ता बालबालिकाहरूलाई चाहिँ फर्ममा कि कृषि फर्ममा लगेर अनि उनीहरूलाई विभिन्न त्यहाँ चाहिँ कृषि यो जुन छ नि वनस्पतिहरूसँग चाहिँ डाइरेक्ट चाहिँ कन्ट्याक्ट गराएर त्यो माटोसँग खेलाएर अथवा त्यहाँ वनस्पतिसँग खेलाएर त्यहाँ भएका विभिन्न खालका पशु पन्छीहरूसँग खेलाएर त्यसलाई एग्रोथेरापी चाहिँ त्यहाँ गरिएको छ। तपाईँले चाहिँ यो मलेसियामा चाहिँ थुप्रै छन् त्यस्ता, अरू देशहरू पनि छन्। अनि त्यस्तै गरेर तपाईँको यो दोस्रो विश्वयुद्ध पछाडि अथवा यो भियतनाम युद्ध पछाडि अमेरिकन सेनाहरू थुप्रै घाइते भएका थिए होइन, यो पोस्ट ट्रमेटिक भन्छ कि, त्यो घाइते भएका कि यो जति पनि उहरू थिए अमेरिकन सिटिजनहरू, तिनीहरूलाई कृषि पेसामा चाहिँ धेरैले आबद्ध गराएको थियो त्यसो बेला। र अर्को कुरा के छ भन्दाखेरि यो टेक्सासमा गरेको एउटा अध्ययनले, अमेरिकाको टेक्सासमा के अध्ययन भएर रहेछ भन्दाखेरि त्यहाँ सबैभन्दा बढी उमेर कसको छ त, कुन प्रोफेसनको छ त भन्ने यसो त्यहाँ चाहिँ अध्ययन गर्दाखेरि एउटा अनुसन्धान गर्दाखेरि सबैभन्दा लामो आयु बाँच्ने भनेका किसान हुँदो रहेछन् होइन। त्यो अध्ययनले तथ्यले बतायो कि जसले चाहिँ एकदम अर्ग्यानिक तरिकाले चाहिँ होइन जैविक तरिकाले कृषि गरिरहेको छ, सबैभन्दा बढी आयु चाहिँ तिनीहरूको भेटियो। त्यसले गर्दाखेरि अनि अर्को कुरा के छ भन्दा यो एउटा सिजोफ्रेनिया भन्ने एउटा समस्या हुन्छ कि, त्यो पनि मानसिक समस्या हो।
हो,
त्यस्ता खालका रोगीलाई यो पाकिस्तानमा चाहिँ एउटा फाउन्टेन एग्रो फार्म भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ गएर त्यस्ता खालका व्यक्तिहरूलाई त्यहाँ चाहिँ उनीहरूलाई एक्सपोज गराइदिएर एग्रोथेरापी गराएर उपचार गर्ने चाहिँ एकदम विधि बढिरहेछ।
विज्ञान र प्रविधिले संसारलाई ग्लोबल भिलेज बनाइरहेको समयमा अब उद्यमशीलतामा के कस्ता समस्या, चुनौती र सम्भावनाहरू छन्?
हजुर। हजुर, अब चुनौती झन् थपिरहेछ होइन। पछिल्लो चरणमा अब हामीले जुन यो विज्ञान प्रविधिले, जुन हाम्रो यो सोसियल मिडिया, यो डिजिटल टेक्नोलोजीले अथवा हाम्रो यो सूचना प्रविधिमा एकदम तीव्र विकास भइरहेछ। त्यसले अझै पनि जस्तै एआई, आर्टिफिसियल इन्टेलिजेन्स, यिनीहरूको विकास हुँदै हुँदै गर्दाखेरि अहिले जब अझै खुम्चिरहेछ क्या होइन। पहिला पहिला हामीले सुन्दै आएको छौँ नि, अहिले जस्तै पहिला यो अटोमोबाइल सेक्टरमा जुन गाडीहरूको सेक्टरमा ठुलो रोजगार थियो, त्यो अहिले खुम्चिरहेछ। यो तपाईँको हुँदा हुँदा अहिले त ड्राइभर विहीन गाडीहरू पनि भइरहेछन् होइन। अनि अहिले देख्नुहुन्छ तपाईँको कति धेरै अहिले मान्छे यो इलेक्ट्रिक गाडीतिर मान्छे अगाडि बढिरहेको छ र धेरै ठुलो लगानी चाहिँ पहिला चाहिँ यो पेट्रोल डिजलबाट चल्ने गाडीहरूमा थियो, त्यो यतातिर आइरहेको थियो। त्यसले थुप्रै चाहिँ इन्डस्ट्रीलाई बन्द गरिरहेछ। त्यति मात्र होइन, सूचना प्रविधिमा पनि तपाईँको धेरै रोजगारहरू गुमिरहेको छ। जस्तै अहिले हामीले ग्राफिक डिजाइनरहरू सामान्य सामान्य पहिला सामान्य सामान्य डिजाइनिङ गर्नलाई पनि पहिला मान्छे चाहिन्थ्यो। अहिले त तपाईँको यस्ता प्रविधिहरू आइरहेछन् कि मान्छे घरै बसेर यसो मोबाइलबाटै डिजाइनिङ गर्ने यस्ता कामहरू पनि भइरहेछ। यसले गर्दा रोजगारहरू एकदम गुमिरहेछ। तर जुन यो कृषि एउटा छ सेक्टर यस्तो छ होइन, कृषि अनि यस्तो क्षेत्र हो कि त्यसलाई चाहिँ कुनै डिजिटलले त्यसलाई चाहिँ प्रभाव पार्ने होइन कि झन् झन् त्यसलाई चाहिँ वृद्धि हुने हो। हो, यसमा रोजगारहरू एकदम धेरै बढ्न सक्छ यसमा लाग्यो भने।
अझै कृषिमा आकर्षित हुनु
हो, यो उद्यम, यो सेक्टर चाहिँ एकदमै राम्रो छ। यसले चाहिँ यसलाई चाहिँ झन् झन् यसले चाहिँ हामीलाई रोजगार दिने एउटा सेक्टर हो।
उद्यमीहरूको लागि
यसले रोजगारलाई खुम्च्याउँदैन, बढाउँछ। झन् झन् हाम्रो चाहिँ अब झन् अझ के भने अहिले त हामीसँग अपर्च्युनिटी यसमा कृषिमा धेरै छ भनौँ।
अझ म फेरि एउटा क्युरियस प्रश्न जोड्छु। माटोको कुरा गरिरहँदा सद्गुरुले केही समय अगाडि सेभ the soil भन्ने एउटा ग्लोबल मुभमेन्ट नै चलाए।
हजुर,
खास यसको पछाडिको रिजन के हुन सक्छ?
हो, यस्तो हो कि अहिले जुन छ नि हामीले अब एउटा कुरा एउटा छ क्या, as the food so is the thought अथवा सो is the mind भन्ने चलन छ क्या। जस्तो खायो त्यस्तो विचार हो कि होइन। अब त्यसको लागि पहिला हामीले खाना त राम्रै खाइरहेछौँ भन्ने हुन्छ, तर खाना माटोको क्वालिटी के हो, कस्तो माटोबाट त्यो उत्पादन भइरहेछ, हो त्यही अनुसारको हाम्रो चाहिँ सोच पनि हुने हो। त्यसले गर्दाखेरि जुन सद्गुरुले सेभ the soil भन्नुको उद्देश्य माटोलाई बचाइराख भनेर समातिराख भनेको होइन कि हाम्रो माटोको गुणस्तरलाई चाहिँ एकदम घटिरहेछ विश्वमा अहिले। माटो क्वालिटी माटो होइन, जुन उब्जनी हुने माटो अनि एकदमै प्राङ्गारिक अथवा जैविक उत्पादन गर्ने माटो चाहिँ ह्रास भइरहेछ। त्यसमा विभिन्न हामीले के गर्यौँ त केमिकलहरू एकदम धेरै केमिकल प्रयोग गऱ्यौँ अथवा प्रदूषणले पनि भइरहेछ होइन। हो, त्यसलाई चाहिँ अब निरुत्साहित गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि जैविक माटोहरूको प्रयोग गर्नु पऱ्यो। कृषिमा पनि अब जैविक माटो धेरै युज गर्नु पऱ्यो। जैविक माटो भन्नाले जैविक तत्त्वहरू प्रयोग गर्नु पऱ्यो माटोमा। त्यो गऱ्यो भने माटोको गुणमा ह्रास आउँदैन, राम्रो हुन्छ। अर्को कुरा के छ त भन्दाखेरि अब अहिले चाहिँ विभिन्न यो आध्यात्मिक संस्थाहरूले पनि अहिले बिस्तारै यसमा जोड दिइरहेछन्। एग्रिकल्चर, एग्रो जुन यो जुन आध्यात्मसँग कृषिलाई जोड्ने, यो वैदिक कृषिहरू, डिभाइन अर्ग्यानिक फार्मिङको कुराहरू छन्। अनि अर्को चाहिँ सस्टेनेबल योगिक फार्मिङ भन्ने चाहिँ यो चाहिँ ब्रह्माकुमारी राजयोगमा एकदमै आउँछ यो। उहाँले पहिला चाहिँ किसानहरूलाई पहिला सुरुमा चाहिँ खेतमा काम गर्ने किसानहरूले एकछिन केही समय चाहिँ ध्यान गराएर, माइन्डफुलनेस गराएर अनि त्यसपछि त्यो कृषि गऱ्यो भने त्यो रिसर्चले पनि उनीहरूले लगभग 5-6 वर्ष गरेको अनुसन्धान हो। त्यसमा चाहिँ के भयो त, त्यो एकदमै त्यो किसान के भयो त एकदम फोकस भयो क्या। फोकस भएर चाहिँ बिउ माटोमा राख्दाखेरि र त्यसको उत्पादन अन्य समयभन्दा धेरै दिएको चाहिँ एउटा तथ्य आएको थियो। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ एकदम वृद्धि भइरहेछन् अहिले।
एउटा युवा वैज्ञानिक र उद्यमीको कर्णाली बनाउने सोच र सपना र योजनाहरू के छन् अब?
अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरा एक्लैले यो सबै हुँदैन होइन। यस्ता खालका थुप्रै अब युवाहरू चाहिँ जोडिनु पऱ्यो। पहिलो कुरा जोडिनु पऱ्यो भन्नाले खालि जोडिएर मात्र होइन, काममा जानु गर्नु पऱ्यो। हामी धेरै अब कस्तो भयो भन्दा धेरै एकदम कुरा बढी भए काम एकदम कम हुन थाल्यो होइन। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिला चाहिँ फिल्डमै जानुपर्छ। हेर्नुहोस्, त्यतिको सर्टकट वे छैन अब, किन हामी धेरै पछाडि छौँ। नेपाल चाहिँ वास्तवमा अझ झन् नेपालको झन् कर्णाली एकदम पछाडि छ। त्यसले गर्दाखेरि अब हामीले समय छैन हामीसँग धेरै। हामी जति सक्यो छिटो हामी गएर फिल्डमा, अब म त अरू सेक्टरको भन्दा पनि मैले अब कृषि यो जडीबुटी सेक्टरमै भन्छु होइन। मेरो सेक्टर यो भएको हुनाले मैले यसमै जानेको छु, अरू खासै जानेको छैन। त्यसले गर्दाखेरि यो सेक्टरमा धेरै अपर्च्युनिटीहरू छ होइन। यसमा आम र यसमा उद्यमीहरूलाई पनि अपर्च्युनिटी छ होइन। अब यो सेक्टर सेचुरेटेड सेक्टर होइन, अन्य धेरै सेक्टरहरू कस्ता भइसक्यो भन्दाखेरि अब त्यहाँ धेरै कम्पिटिसन भइसकेका छन्, त्यहाँ छुट्टै हामीले फाइदा लिन सक्ने अवस्था छैन। तर कृषि सेक्टर चाहिँ कस्तो छ भन्दा अब एकदम यो कृषि सेक्टरमा खासै पहिला हाम्रा जति गरे हाम्रा पूर्वजहरूले गरे, तर अब त्यो बिस्तारै छुट्दै गइरहेछ। अब नयाँ पिँढी बिस्तारै फेरि आउनुपर्छ, परम्परागत कृषिलाई फेरि अपनाउनुपर्छ। परम्परागत कृषि अहिले पर्माकल्चरहरू डेभलप भइरहेछ होइन, अनि अर्ग्यानिक नेचुरल फार्मिङहरू भइरहेछ। हो त्यस्तै अपनाएर हामीले के गर्न सक्नुपर्छ, यसमा धेरैभन्दा धेरै अपर्च्युनिटी छ, छिटोभन्दा छिटो यसमा आऊँ, यसमा लागौँ होइन। जडीबुटी सेक्टरमा आए पनि अथवा कृषि आए पनि, पशुपालनमा आए पनि, फलफुल सेक्टरमा आए पनि हामीले लागौँ। यसमा हामीले उत्पादनमा लाग्यौँ भने त्यसलाई कसैले चाहिँ उत्पादनमा लागौँ, कोही चाहिँ यसको चाहिँ हार्भेस्टिङमा जाऊँ, कोही चाहिँ यसको प्रोसेसिङमा जाऊँ, कसैले यसलाई प्याकेजिङ मार्केटिङमा जाऊँ होइन। यी विभिन्न सेक्टरमा हामीले हात हालेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। त्यो छिटो गरौँ त्यसको लागि।
ओके, अब छोटा प्रश्नहरू छन्, एक शब्दमा भन्ने कोसिस गर्नु होला है त।
हजुर।
काम के हो?
काम भनेको एउटा आफ्नो आफ्नो चाहिँ एउटा एउटा कर्तव्य हो हामीले होइन।
कर्तव्य।
हजुर।
पैसा के हो?
पैसा भनेको त्यो चाहिँ फल हो।
स्वतन्त्रता के हो?
स्वतन्त्रता भनेको हामीले कुनै पनि व्यक्तिले चाहिँ अन्तिममा पाउने चाहिँ एउटा परिणाम हो।
समय के हो?
समयलाई हामीले एउटा मूल्यवान चिज हो, त्यो फेरि फर्केर आउँदैन।
उमेर के हो?
उमेर पनि त्यही मूल्यवान वस्तु नै हो, त्यो फेरि।
शिक्षा के हो?
शिक्षा भनेको व्यावहारिक ज्ञान हो।
व्यावहारिक ज्ञान।
हजुर।
लास्ट टाइम कहिले रुनुभएको थियो अन्तिम पटक?
अन्तिम पटक रोएको मलाई याद छैन सर।
याद छैन। प्रेम के हो?
प्रेम भनेको एउटा सामिप्यता हो।
सामिप्यता।
हजुर।
पेसा के हो?
पेसा भनेको जीवनलाई अगाडि बढाउनको लागि नभई नहुने एउटा क्षेत्र हो।
अन्तिम प्रश्न, जीवन के हो?
जीवन भनेको हामीले विभिन्न चरणहरूको भोगाइ हो।
अब अन्तिममा यदि हजुरलाई र हामीहरूलाई हेरेर र अहिलेसम्मको कुराकानी सुनेर बस्नुभएका दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ भनेपछि?
मैले अब जुन हाम्रो यो कार्यक्रमको जहाँ विभिन्न कुराहरू भए, मुख्यतया अब यो कृषिसँग सम्बन्धित, जडीबुटीसँग सम्बन्धित कुराहरू भए होइन। अब यसमा मैले देखेको एकदम धेरै नै अपर्च्युनिटी देखेको छु यसमा, अनि अवसरहरू एकदम धेरै देखेको छु। हजुरहरूले कतिको देख्नुभएको छ, तर यसमा देखेर मात्र पनि हुँदैन। त्यसको लागि चाहिँ हामीले विभिन्न यसको लागि तालिमहरू चाहिन्छ, एउटा गहन हामीलाई शिक्षा चाहिन्छ, ज्ञानहरू चाहिन्छ। त्यसको लागि अब विभिन्न निकायहरू पनि छन् कि नभएका पनि होइनन्। अब हामीले सही पहिचान गरेर त्यो निकायमा गएर त्यसको तालिम लियौँ पहिला, तालिम लिएर त्यही अनुसारको काम गऱ्यौँ भने हामी अवश्य सफलता पाइन्छ। सफलतादेखि हामीले पाउनु त्यति टाढा हुँदैन, तर हामी डराउँछौँ होइन। अब हात हाल्न अगाडि बढ्नको लागि, हामी पाइला अगाडि चाल्नको लागि एकदम डराउँछौँ पहिला युवा पिँढीहरू। त्यसैले गर्दाखेरि अनुभव लिइसकेपछि र त्यस्तो तालिमहरू लिइसकेपछि यसमा त्यति डराउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई।
समय र संवादका लागि हजुरलाई धेरै धेरै
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हजुरले यो कार्यक्रम मार्फत मैले आफूले जानेका, भोगेका, गरिरहेका कामहरू चाहिँ सबै समक्ष उजागर गर्ने अवसर दिनुभयो। हजुरलाई धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हुनुहुन्थ्यो युवा वैज्ञानिक तथा उद्यमी राजेन्द्र विष्ट। अर्को एपिसोडमा अर्को गेस्टका साथ भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।